संघ, प्रदेश तथा स्थानीय सरकारहरूले बस्तीबाट आएका विकास योजना छनौट गर्नुपर्ने हुन्छ। ससाना योजना स्थानीय तह, मझौला योजना प्रदेश सरकार र ठूला आयोजना तथा योजनाहरू संघीय सरकारले कार्यान्वयन गर्नुपर्ने हो। तर सुदूरपश्चिममा यस्तो भएको छैन। 5 वर्षसम्म प्रदेशमा पहुँचको आधारमा योजना छनौट गरिएका हुन्। प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गर्न खोजेको तर नभएको दावी गरेको छ। सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री प्रकाश रावल।
तिनटै तहका सरकारका बजेटहरू परेको पनि यो एउटा हामीलाई दुर्भाग्य हो, हाम्रो विकासलाई एउटा बाधक पनि हो भन्ने लाग्छ। बजेट मात्रै भएर हुँदैन र त्यसरी जुन राष्ट्रिय सभाले अहिले भर्खरै एउटा नीति बनाउन खोजेको छ, कमसेकम प्रदेश सरकारले एउटा सडकमा 50 लाखभन्दा तल बजेट विनियोजन नगर्ने, सङ्घीय सरकारले 5 करोडभन्दा माथिका योजनाहरू कार्यान्वयन गर्ने भन्ने खालको मोटामोटी यो कुरालाई हामीले कार्यान्वयन गर्न सक्यो भने तिनटै तहका सरकारले कमसेकम आफूले गर्नुपर्ने कार्यक्षेत्र कति हो, वित्तीय उत्तरदायित्वमा आधारित रहेर काम गर्नुपर्ने कुराहरूलाई यसले महत्त्वपूर्ण हाम्रो विकास निर्माणमा यसले सहयोग पुग्ने मैले अपेक्षा गरेको छु।
नेपालको संविधानले सहकार्य, सहअस्तित्व र समन्वय भनेको छ, तर प्रदेशमा स्थानीय तहहरू र प्रदेश सरकार बीच नै सहकार्य नभएको देखिएको हो। प्रदेशका 88वटै स्थानीय तहहरूसँग विकास निर्माणमा सहकार्य गर्न प्रदेश सरकार असफल देखिएको छ। प्रदेशमा विकास निर्माणका काममा सहकार्य नभएकाले एकै योजना तीन सरकारले पनि गर्ने अवस्था आएको छ। सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी।
हाम्रो सहकारीका त्यो साझेदारीका माध्यमबाट निर्माण गर्नका निम्ति हामीले ऐन पनि नबनाएको अवस्था देखियो। त्यसो हुँदा खास गरी नगरपालिका, उपमहानगरपालिकाले त्यत्रो ठुलो रकम दिन सकिने अवस्था देखिएन। त्यसपछि उहाँलाई मैले भने त्यो जम्मै काम हामी गर्छौँ, तर तपाईँले क्लियर चाहिँ गर्नु, जति लाग्छ 52 करोड रुपियाँ लाग्छ भनेर उहाँ भनिरहनु भएको थियो। 52 करोडले त्यो पुरा हुँदैन भनेर हामीले 60 करोडको स्वीकृति गरिसकेका छौँ।
राष्ट्रिय सभाले तीन तहका सरकारले गर्ने कामको विभाजनको काम गर्दैछ। स्थानीय तहले साना योजना, प्रदेश सरकारले कम्तीमा 50 लाखसम्मका योजना तथा संघीय सरकारले कम्तीमा 5 करोडसम्मका योजना मात्र कार्यान्वयन गर्ने नीति निर्माणको चरणमा रहेको हो। तीन तहका सरकारहरू बीच विकास निर्माणमा सहकार्य नभएकाले राष्ट्रिय सभाले कानुन निर्माणको प्रक्रिया थालेको छ। तीन तहका सरकारले एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने भएकाले विकास निर्माणमा समस्या भएको देखिएको हो। 5 वर्षको अवधिमा तीन तहको सरकारमा सहकार्य नभएको बताउँदै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट।
हाम्रो संविधानले सहकार्य, सहअस्तित्व, समन्वय भनेको छ। त्यो कुराको बुझाइ ठिक तरिकाले यदि भएन भने हामी विकासबाट धेरै पछाडि रहन सक्ने स्थिति रहन्छ। त्यसकारणले हामीले सुरुवातदेखि नै स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ, साझेदारीमा अगाडि बढ्नुपर्छ, एक दुसराको अस्तित्व स्वीकारेर अगाडि बढ्नुपर्छ र त्यो नै हाम्रो विकासको मोडल हुन जान्छ भोलिको लागि भनेर पनि हामीले सुरुवात गर्यौँ। यद्यपि त्यो कति सफल भयो कति भएन त्यो आफ्नो ठाउँमा छ, त्यसको समीक्षा हुँदै जाला।
तीन तहका सरकारले एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा संघीयता नै खतरामा परेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।